हेलो अनि नमस्ते, welcome back to my channel. आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम फिट अनि फाइन छु। अनि आज चाहिँ हामी अब घर जान ट्याक्क रेडी पर्यो। अब घर चाहिँ हामी घर जाँदैछौँ आज चाहिँ। त यो मौसम हेर्नु बिहान बिहानै कस्तो घाम लागिरहेछ। त यो अब चाहिँ हामी हिँड्न लागेको, अनि जानु अघि यसो टिको लाउने अरे क्या भनेर अब यसो टिको लाउँछु। ल ल आउनु, टिको लगाइदिनु। ल अब हामी लाग्छौँ। आशीर्वाद
दसैँको टिका र आशीर्वाद दिने भएको यसो गरेर भयो।
हो, मैले त ढक्दिनँ कि।
यसो गर्दा गर्दा 5 रुपियाँ निस्कन्छ है।
सुन्दैन 5 रुपियाँको जोखिम है त।
यो त यो किन त?
के अरे यसको मम्मी पनि खान्छ अन्त सुर्ती सुर्ती खानु पनि खानु
बाबाले खान्छन्।
ए बाले खान्छन् क्या?
लैदिए नानीलाई चिज बल लैदिए। त्यसपछि यसको बारेमा एउटा चिज बल किनिदिएस्, एउटा 200 रुपियाँ किनिदिएस् मम्मीलाई भयो त तिमीलाई भयो यसलाई खुवाएस् है। भएर त यसो गर्नुहुन्छ त खुवाएस्।
ओके गाइज, अब चाहिँ हामी यहाँबाट हिँड्छौँ।
हुन्छ।
अब यहाँ बेर हुन लाग्यो, फेरि अब गाडी छुट्छ नि त 9 बजेपछि। त्यसपछि हामी चाहिँ अब जान्छौँ, त्यो कुरो चाहिँ।
तिम्रो त फोन त गरेको छैन नि।
फाइनली गाइज अब चाहिँ हामी चाहिँ अब हिँड्न लाग्यो।
यस्तो काट्दै मात्र दिनु होला।
ट्याक्क झोला सोला प्याक छ, एक बोरा सामान छ उहाँभित्र हो।
कोही आएन नै
अब बोकेर खुइ खुइ तुइ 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 बोकेर तँलाई पख्न आज तँलाई बोकाउँछु मैले।
सुन्दै
अनि जाने बेला यसो मुख मिठा गर्ने भनेर खिर। आमामा। ल है गाइज खिर। ल मिठो
धेरै गुल्लो हाल्छन् नि त।
चिनी खिरमा गुलियो त हाल्नु के हाल्नु,
यो गुल्लो भए पर्दैन।
नखा त्यसमा अन्त बाख्रा ल हाल्दै।
हो आम
हजुर खान्छ त
ल बाबा तरिकाले खान्छ। अब चाहिँ जानुपर्ने हुन्छ।
त्यहाँ बोल्नु पर्छ।
तिमी धेरै किन बोल्यौ? यो म यो
ल फाइनली गाइज हामी चाहिँ अब घरतिर लाग्यो। झोला यत्रो प्याक छ, यही माथि केटालाई यत्रो थाहा हुन्छ।
आज आजको उठेको पुच्छ्यो, आजको भरि आज म
आज
दिदी बाई बाई दिदी
ल हामी लाग्यो। अब फेरि फेरि
फोन गर,
गयो।
आउँछौँ। अब कहिले हो थाहा छैन, अब कहिले हो कहिले हो कहिले हो
बोलाए त आइहाल्छ नि।
बोला त अनि त के रे।
बोलाउनु पर्दैन, बोलाए
ल बस्न है, गइयो।
ल
ल बाई।
ल दिदी गयो, बाई।
फोन गर है मलाई तल उस गरेपछि।
ल ल हामी गइयो। बस्नु राम्रोसँग भान्जी,
गयो दिदी, ल बस्नु।
नरिक।
स्कुल गयो, स्कुल गयो।
हाइन किन्जी छैन, पढ राम्रोसँग है। फोन गर्छु बेला बेला मैले, फेरि त्यहाँ मम्मीलाई दुःख दिने होइन।
ल गयो दिदी, ल गयो।
ल हामी लाग्यो। ल ल गाइज अब चाहिँ हामी फाइनली कति 3 गते आएको, आज कति गते हो?
शान्ति खोइ मलाई
16 17 17 18 कति गते हो? यत्रा दिन भयो, अब भयो मस्तै 16 दिन। ल 16 दिन बसियो दिदी घर। यता हरदम यता।
कता
ल हामी चाहिँ 16 दिन बस्यो अनि हामी चाहिँ गइयो। अब चाहिँ जानुपर्ने हुन्छ। ल गाइज हामी गइयो, बस्नु है,
गाई गयो
यत्रो लहर जान सक्छ।
लानु पर्यो नि तलसम्म। ल बस्नु है, ल ल बाई, राम्रोसँग बस्नुहोस्।
गयो। ल दाइ
त्यही हो। अब चाहिँ अब यहाँबाट निस्क्यौँ हामी चाहिँ। त्यसपछि अब निस्केपछि अब उहाँ 9 बजे गाडी भेटाउनु जानुपर्छ। कति बजिसक्यो? 8 बजेर कति मिनट गइसक्यो? 8:30 लाग्यो, आधी घन्टा तल पुग्नुपर्छ। यो थाहा हुन्छ यत्रो भारी। यसैले है गाई तरकारी तरकारी चाहियो मलाई, तरकारी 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 लड जाने भनेर खुब खुब डन पल्टेको थियो नि। आज यसलाई थाहा हुन्छ, यसलाई बोकाउँदा
मैले भ्याच गराइन्छु, मैले भ्याच देखेँ।
उहाँसम्म बोकाउँदा मलाई थाहा हुन्छ।
यसलाई बोकाउँछु क्या आज मैले तलसम्म। त्यसपछि फेरि गाडीमा जान्थ्यौँ, फेरि गाडी फेरि आज चाहिँ रोइन्छ कि गाडी, अब सामान छ धेरै, त्यही भएर चाहिँ अब गाडीमा जानु भन्थ्यो, तर गाडी नै नपाइने क्या, बेला बेला आउने बेला बेला आउने हुने रहन्छ।
गाडी आमा नि यसो झुन्डेर अनि जानु।
त्यही भएर चाहिँ अब हामी चाहिँ यहाँबाट निस्क्यौँ। त्यही हो, बाटोमा भिडियो चाहिँ बनाउन सक्दिनँ किनभने तपाईँले थाहै छ अब गाडी लाग्छ, टाउको दुख्छ मेरो त। त्यही भएर अब त्यसपछि अब चाहिँ हामी घर गएपछि भ्लग स्टार्ट गर्ने छौँ। त्यही हो कुरोकानी चाहिँ गाइस। अब हल्का दुख पनि लाग्छ नि त, अब धेरै दिन बस्यो यस्तै हो कि फेरि एक दुई दिन आएर बस्यो अनि त्यति त्यस्तो वास्ता त्यस्तो हुन्न, तर धेरै दिन बस्यो अनि अलि छोडेर जाँदाखेरि अलिक नरमाइलो लाग्ने क्या। अब तर के गर्ने, फेरि जानै पर्यो। अब कति दिन बसेर नि ए आज बसौँला भोलि बसौँला, जति दिन बसे पनि अर्का फेरि एक न एक दिन जानै पर्छ घर। अनि त्यही भएर चाहिँ हामी चाहिँ अब दिदीले भन्दै हुनुहुन्थ्यो आज पनि बस हौ, अब यतै बस हौ, कति जाउला 28 29, अब 28 29 गयो नि जहिले गए पनि जाने हो। फेरि उता घरतिर पनि काम छ नि त, अब उता धान काट्न खर काट्न त्यही भएर चाहिँ उता घर पनि काम गर्नु पऱ्यो, त्यही भएर चाहिँ हामी जानुपर्छ। त्यही भएर चाहिँ हामी अब त्यही भएर हिँडेको। त्यही हो गाइस, अब चाहिँ हामी भिडियोमा घर गएर भिडियो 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 के मुख पनि लटपट्यो कि लटपट्यो। अनि हामी चाहिँ अब घर गएर स्टार्ट गर्नेवाला छौँ। त्यही हो कुराकानी चाहिँ गाइस, त्यही हो। फाइनली गाइस म चाहिँ घर आइपुगेँ। अनि
मेरो घर
घर आएर हेर्नु त यहाँ अब यस्तो तरकारी सरकारी पठाइदिनु रहेछ दिदीले, यहाँ रोटी पठाइदिन्थ्यो, रोटी खान लाने, यहाँ तरकारी यति खाने, यहाँ हेर्नु त।
जानु
दादा अहिले आएस् एकछिनपछि, सामान छोडेर आएस् म यहीँ घरे
जाम गाउनु ल ल जाम जाम के एक्लै हिँड्नु मम्मीलाई
जान्न क्या म, धौ भए मलाई।
ल ए कोतै नजाने
त्यही हो कुराकानी चाहिँ घर आइयो। अब चाहिँ
मेरो कपडा खाने कि भित्र ल्याउ
लड जालोस् क्या अहिले आएर जा।
हो
त्यही कुराकानी चाहिँ घर आइयो। अनि अब चाहिँ चाउमिन खाइयो बजारमा आएर। अनि अब चाहिँ यसो सुन्तला जानु पऱ्यो नि त आफ्नो घरमा, फेरि यहाँ सुन्तला यति पाक्यो छन् नि त, सुन्तला भुँदाभरि पाक्यो छन्। हेर्नु गाई सुन्तला कति खानु हाम्रो घर, कति फले खाने आमा, हवाल तरिकाले खानु पर्यो अब। फाइनली गाइज अब चाहिँ यहाँ अब बजारबाट टक्क चाउचाउ लिएर आएको थियौँ। अब चाहिँ टक्क चाउचाउ पकाएर खानु पर्छ। यहाँ आउन, यहाँ आउन।
जाऊ ओइ काली
तिम्रो नाम के अरे? तिम्रो नाम के हो रे? तिम्रो नाम के हो भनिदिउ त।
सुन यो अर्कै भयो होइन।
नाम के अरे तिम्रो? के खाइछौ र? के हो यो?
बानुवाको छको साग त बिहान यिनलाई बोलाएको, हाम्रा बुढाले फोन गरेर बोलाएको नि पठाइदिउ तिम्रो ल एउटा केटीको पठाइदिउ त भनेको नि उहाँ देउराली गएपछि भन्थ्यो अरे, कहिले उहाँ तल छु भन्ने, कहिले उहाँ देउराली गयो भन्ने।
के खाइछौ? कसले ल्याइदिएको? कसले ल्याइदिएको? खै चुप्पा खाइदिउ त खै। यो कसले ल्याइदिएको चरो? कसले ल्याइदिएको रे?
त मैले चिरेबरे हाल्नु चिरेबरे भेटाइनँ, ओसेया फाइदा
कसले रे? अङ्कलले हो। मिठो हो। ल ठिक छ। अब चाहिँ यहाँ हामी टक्क चाउचाउ पकाउँछौँ। यहाँ करे बसालिरहेछौँ। यहाँ फुच्ची भाइले प्याज काटिसक्यो।
दिदी घर जस्तो यहाँ प्याज काट्ने रहन्छ।
त्यही यो कुरोकानी चाहिँ अब चाहिँ टक्क चाउचाउ पकाएर खाएर अब चाहिँ घाँस काट्नु पर्ने हुन्छ। फेरि अब के अन्त काम त गर्नु पर्यो, घर आएपछि आउन पाएन।
आउन पा
अब फेरि काम हराइहाल्ने कि हाम्रो घर फेरि यस्तो छ। मेरो फेरि खुट्टा दुखेर हिजो दिनभरि खर बोकेको, खुट्टा दुखेर लास्ट भयो, हामीले भिडियो बनाउनु पनि पाइएन। त्यही भएर गाइज के गर्नु त, काम गर्नु पर्यो अब घरमा आएपछि।
ल्याउ खाऊ खाऊ।
फाइनली गाइज चाउचाउ चाहिँ पाक्यो, खतरा तरिकाले बबाल तरिकाले पकाएँ मैले।
मैले यो पकाएको
अब चाहिँ खानुपर्छ। त्यही कुरोकानी चाहिँ हेर्नु न बबाल तरिकाले पाके।
जाऊ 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 जाऊ।
ल गाइज खाम ल। आमामा बबाल तरिका। फाइनली गाइज पाग लाउँदा लाउँदै अन्त यति पऱ्यो भागमा सबलाई दियो। हेर्नु न बिचैमा आयो बबाल तरिकाले।
पानीपुरी च्यालेन्ज गरेँ होइन, सन्ध्याले हारे होइन, मैले जितेँ 100 रुपियाँ पाएँ। सन्ध्याले जितेँ, मैले हारेँ।
100 रुपियाँ च्यालेन्ज खेल्थेन, 40 40वटा।
पानी बनाएको छ माथि पानी त आएको छैन र कहाँ कहाँ देखि।
यहाँ माथि काटेर चाउचाउ च्यालेन्ज पनि खेलेँ। मैले हारेँ, टोले सफा गऱ्यौँ मान्छे।
बबाल तरिकाले खाइन्छ। अब गएर घाँस काट्न जाने, त्यही हो काम चाहिँ गाइज। फाइनली गाइज म चाहिँ अब हाम्रो मिसनतिर आएँ। मिसन मेरो चाहिँ तपाईँले थाहै छ घाँस काट्ने भन्ने चाहिँ। अब त्यसपछि घाँस सास काटेर चाहिँ अब बल खेल्न जानुपर्छ। धेरै दिन भयो अब उता दिदीको घर गएर पनि त्यति खेल्न पाइएको थिएन। अब चाहिँ हामी चाहिँ गएर अब घाँस काटिन्छ पहिला, अनि गएर चाहिँ बल खेलिन्छ। आज चाहिँ बबाल तरिकाले बबाल रमाइलो हुनेवाला छ गाइज। त्यही हो, पहिला केटाहरू पनि आएन कि मलाई घाँस काट्न सहयोग गर्नको लागि। त्यही हो गाइज, आजलाई चाहिँ भिडियो यतै यतै इन गर्न चाहन्छु। अब म धेरै अब किनकि अब धेरै बोल्न चाहिनँ अब, किनभने अब धेरै काम छ मेरो चाहिँ। अब त्यही हो गाइज, आजलाई चाहिँ भिडियो यति नै हुन्छ, जस्तो भए पनि स्वीकार दिनु होला। आजलाई भिडियो यति नै हुन्छ। Thank you for watching this video guys, don't forget like and subscribe, touch the bell icon भन्दै यस भिडियोबाट बिदा लिन चाहन्छु। हस्त बाई, जय नेपाल, बाई गाइज, Bye bye.
चुम्मा।